यो चाहिँ मेरो छोराहरूसँगको गोप्य कुरा हो। अरू कोही हो भने चाहिँ अर्कोमा जानु होला है, मेरो छोराहरूसँग मात्रै हो है यो चाहिँ। अब किशोर छोराहरू जुन वयस्क हुँदैछ नि, कति धेरै कौतूहलता हुन्छ नि त यो किशोर अवस्थामा, के सामान्य हो के असामान्य हो, के म सामान्य नै छु कि छैन, म असामान्य पो छु कि, ममा भएको इच्छा आकाङ्क्षाहरू के नर्मल हो कि होइन, के गर्ने भन्ने खालको के है। मैले चाहिँ नि मेरो छोरा, मेरो जेठो छोरा चाहिँ 17 वर्ष पुग्छ अर्को महिना, उसँग गर्ने कुराहरू तपाईँहरूसँग सेयर गर्छु है। उसले का सम्बन्धहरूका कुराहरू सबभन्दा सुरुमा त स्कुलमै सिकाएको हुन्छ हाम्रो शरीरमा भएको विभिन्न भागहरू होइन, अनि सँगसँगै किशोर अवस्था सँगसँगै आउने हर्मोनल चेन्जेसहरू, शरीरमा आउने रौँ अनि शरीरको भागहरू चाहिँ अलिकति विकास हुँदै जाने, कहाँ कहाँ के के हुन्छ भन्ने कुराहरू चाहिँ नि उनीहरूले सिकिसकेका पनि छन्। अनि त्यो चाहिँ सामान्य हो है, लाजान्नु पर्दैन भन्ने कुरा पनि सिकाइएको छ। अनि अब अहिले चाहिँ नि अब साथीभाइको माझमा कति धेरै कुरा भइरहेको हुन्छ होला नि त, कसैले के गरेको, कसैले राति चाहिँ नि ओछ्यान भिजेको, वीर्य आफै खसेकोदेखि लिएर स्खलन आफै भएको कुराहरू भइरहेको हुन्छ नि त, त्यो पनि सामान्य नै हो भनेर मैले भन्छु। अनि दिनदिनै पनि अब कति बच्चाहरूको चाहिँ नि कति धेरैको आइरहेको हुन्छ, म दिनमा यति गर्छु उति गर्छु, यो अश्लील चित्र भिडियो नहेरिकन हुँदै हुँदैन भन्ने कुराहरूको त्यसको बारेमा पनि कुरा गर्छु के। उसलाई चाहिँ सकभर मैले के भनेको छु भन्दाखेरि अश्लील भिडियो चित्र भनेको चाहिँ नि एकदमै मस्तिष्कलाई एकदमै नराम्रो असर पर्छ। स्टडीले पनि के देखायो, जसले चाहिँ अश्लील चित्र भिडियो चाहिँ दिनमा 1 घन्टा जति हेर्ने मान्छेहरूको मस्तिष्कमा चाहिँ दिमागको एउटा भागमा नै एउटा हाम्रो सम्झिन सक्ने, सोच्न सक्ने, लामो समयसम्म केही डिसिसन मेकिङ धेरै कुराहरूलाई चाहिँ फरक पार्ने भाग नै फरक भएको, हेर्दाखेरि नै फिजिकल्ली नै फरक भएको, ग्रे म्याटर डिक्रिज भएको, घटेको भनेर देखायो कि होइन। अनि त्यही भएर सकभर हाम्रो शारीरिक चाहना आवश्यकता भनेको चाहिँ प्राकृतिक रूप हो, खाना अनि शारीरिक सम्बन्ध यौन भनेको त नेचुरल ड्राइभ हो नि त, सबभन्दा ठुलो ड्राइभ हो नि त, जसले हामीलाई मोटिभेट गर्छ नि त कति कुराहरूमा। त्यसलाई चाहिँ नि असामान्य चाहिँ नबनाऊ। यदि अश्लील चित्र भिडियो हेऱ्यो भने चाहिँ तिम्रो मस्तिष्क अहिले बनिरहेको छ, त्यसले लामो समयसम्म तिम्रो मस्तिष्कमा त्यसले फरक पार्छ। अब तिमीले जे गर्न अहिले थाल्यौ नि, पछिसम्म तिम्रो मस्तिष्कलाई त्यही नै अब कति समयमा चाहिँ नि यो यति इजिली रियल मान्छेसँगको कनेक्सन साँच्चै नै वास्तविकतामा मान्छेहरू कनेक्टै हुन नसक्ने, सम्बन्धमा बस्न नसक्ने र जुन उत्तेजना आउनुपर्ने हो वास्तविक मान्छेलाई भेट्दाखेरि, वास्तविक रूपमा चाहिँ जुन क्यु आउँछ नि ह्युमन इन्टरेक्सनबाट, अब त्यो नै तिमीलाई फरक पारिदिन्छ। र त्यो भनेर चाहिँ नि अनि सकभर तिमीलाई यदि हस्तमैथुन गर्नु छ भने पनि त्यस्तो खालको चित्र भिडियो हेरेर चाहिँ नगर्नु, किनकि त्यसले तिम्रो मस्तिष्कमा र तिम्रो बानी बिगारिदिन्छ। बानी बिगार्ने भनेको तिमीलाई अझ धेरै अझ धेरै ठुलो स्टिमुलस चाहिन्छ के, अझ ठुलो चाहिँ नि त्यतिले पुगेन, अझै बढी अझै बढी भनेर त्यसको अझ धेरै र बढी आउँदै जान्छ। र तिम्रो जुन एउटा भनौँ न भनेर मैले त्यो भनिरहेको हुन्छु होइन, सकभर प्रयोग नगर्नु। र अरू साथीभाइहरूले गर्लफ्रेन्ड बनाएको, केटी साथी बनाएको, शारीरिक सम्पर्क गरेको यो त्यो भनेर फुर्ती लगाउँछन्, त्यसमा चाहिँ नपत्याउनु। उनीहरूले योसँग सुते, एकजना सुते, यस्तो गरे उस्तो गरे भनेर जुन खालको उस्तै उमेरकाले पनि गरिरहेको हुन्छ नि, किशोर अवस्थालाई गर्ने त किशोर अवस्थाले नै गरिरहेका हुन्छन्, त्यो चाहिँ नपत्याउने। तिम्रो लागि के महत्त्वपूर्ण कुरा छ भन्ने कुरा एकदम महत्त्वपूर्ण छ। अब हाम्रो सामाजिक परिवेशमा चाहिँ हामीले बिहाभन्दा अगाडि शारीरिक सम्पर्क नराखेको राम्रो भनिन्छ। किन भन्दाखेरि अब कोही मान्छेसँग बिहा गरेपछि मात्र शारीरिक सम्पर्क राख्ने हो भन्ने त्यो त ड्राइभ छ नि त त्यहाँ। त्योभन्दा अगाडि त केटाहरूलाई सजिलो छ, हस्तमैथुन गर्यो, आफ्नो निड पुरा गर्यो, तर साँच्चै वास्तविक मान्छेसँग, साँच्चैकै मान्छेसँग बस्ने एउटा निड पुरा गर्नको लागि तिम्रो लागि त जागिर चाहियो, तिम्रो लागि त घर चाहियो, आफूले आफूलाई पाल्न सक्ने हुनु पर्यो, आफ्नो ल्याएको मान्छेलाई पाल्न त्यो ड्राइभ, यो सबै गरेपछि म बिहा गर्छु भन्ने एउटा ड्राइभ छ नि, त्योभन्दा अगाडि नै, बिहाभन्दा अगाडि नै सबै कुरा गरेको छ भने त त्यो ड्राइभ नै रहँदैन कि तिमी अगाडि बढ्ने, आफूलाई के गर्नुपर्छ भने त्यो एउटा हो, त्यो मात्र ड्राइभ भनेको होइन कि, तर त्यसले पनि तिमीलाई तिमीले शारीरिक सम्पर्क पनि एउटा लत जस्तै अत्याधिक रूपमा मात्रामा गर्न थालेपछि तिम्रो मस्तिष्कमा त्यही मात्र अब रक्सी चुरोटले जुन दिमागमा असर गर्छ नि त्यसरी नै तिम्रो दिमाग मस्तिष्कमा त्यसरी नै असर गर्न थाल्छ। त्यही भएर त्यो सकभर बिहाभन्दा अगाडि अब त्यो पछि भनौँ यो कुराहरू चाहिँ अहिले चाहिँ नि त्यो एउटा स्ट्यान्डर्ड एउटा राख्यो, एक्सपेक्टेसन राख्यो भने कमसेकम राख्लान् गर्लान् नगर्लान् आफ्नो ठाउँमा छ, तर यस्तो छ, तर म तिमीलाई ट्रस्ट गर्छु, तिमीलाई जे ठिक लाग्छ, I believe in you, I trust you होइन, तिमीले त्यो डिसिसन गर्छौ भने चाहिँ समय आएपछि त्यो चाहिँ मलाई ढुक्क छ भनेर मैले त्यसरी उसलाई म विश्वास गर्छु र यो कुराहरू सबै इन्फर्म गर्छु कि। र यदि कोही केटीहरूसँग सम्बन्धमा बस्यो भने पनि जबरजस्ती गर्ने, जस्तो प्रायः जसो एउटा भाइले लेख्नु भएको थियो होइन, छोराले होला, मेरो केटी साथी छ गर्लफ्रेन्ड, मलाई कस्तो शारीरिक सम्पर्क गर्न मन लागेको छ, तर उसले चाहिँ मान्दै मान्दैन, कसरी फकाउने होला, भिडियो बनाइदिनु न अरे के। अनि म सोचिरहेको छु अर्को भाइहरूले पनि भने म 21 वर्षको भएँ, गर्लफ्रेन्ड छैन, सबैजनाको छ, मलाई चाहिँ प्रेसर भयो, मेरो लागि केटी नै बाँकी रहँदैन कि भनेर भन्नुभएको थियो कि। भनेपछि त्यो नर्मल सामान्य होइन जुन तपाईँले देख्नुहुन्छ सुन्नुहुन्छ वरिपरि, जसले अब साथीहरूले गर्लफ्रेन्ड बनायो, उसले बनायो, उसले प्रेसर, त्यो प्रेसर केही लिनु पर्दैन। तिमीले जबसम्म आफ्नो जीवनलाई आफैले आफ्नो निर्णयहरूलाई सम्हालेर के ठिक बेठिक गरेर छुट्याउन सकेको छैन, अर्को मान्छेको जिम्मेवारी, अर्को मान्छेको मनलाई लिएर सम्हालेर राख्न गाह्रो हुन्छ। पहिला आफूलाई त एउटा ठाउँमा पुग्नु पर्यो नि, एउटा ठाउँमा स्थिर हुनु पर्यो, अरू ती अरूको मन सम्हाल्ने, अरूको जीवनको जिम्मेवारी लिनु त पछि छँदैछ नि भनेर मैले त त्यसरी सम्झाउँछु कि छोरासँग कुरा गर्दा। अनि यो शारीरिक सम्पर्क गर्ने, गर्लफ्रेन्डलाई फकाइदिनु भनेको केटीहरूले चाहिँ नि तपाईँले सोध्नुभयो भने केटीहरूले सकभर नाइ भन्नलाई किशोर अवस्थाको केटीहरू चाहिँ एकदमै भनरेबल हुन्छन्, एकदमै सेन्सिटिभ हुन्छन्। कस्तो हुन्छ भन्दा के सामान्य हो के सामान्य असामान्य, केटाको पनि केटी पनि होइन, अब मैले यो गरेर हुने हो कि अरूले पनि यस्तो गर्छ, यो सामान्य हो भनेर भन्छ भनेर जबरजस्ती केटाहरूले उनीहरूलाई मन नलागी नलागी पनि यसलाई मलाई फेरि माया गर्दैन कि, मलाई छोड्छ कि, अथवा अरूभन्दा म नराम्रो छ भन्ने ठान्छ कि, अरूसँग कम्पेयर गर्दा यस्तो गर्छ कि भनेर उनीहरूलाई त्यो पियर प्रेसर गरेर चाहिँ उनीहरूले मन नलागी नलागी पनि त्यो सम्बन्धको लागि स्वीकारेका हुन्छ क्या, स्वेच्छाले गरेको जस्तो देखिन्छ, तर खोतल्दै जाने हो भने चाहिँ त्यस्तो हुँदैन। र तिमीले जुन एउटा अश्लील चित्र भिडियोहरू हेरिरहेको छौ त्यो इन्डस्ट्री एकदम अनफेयर ट्रेड छ क्या, त्यो भनेको यौन व्यापार नै हो, मात्र त्यहाँ क्यामेरा हुन्छ। त्यहाँको जो यौन कर्मीहरू जुन चाहिँ नि यो अश्लील चित्र भिडियोमा हुनुहुन्छ नि, उनीहरूको के चाहिँ नि एकदमै धेरै उनीहरूको उहाँहरूको चाहिँ धेरै नै लागु पदार्थ दुर्व्यसनीको चाहिँ एकदमै धेरै समस्यामा गएको देखिन्छ। कतिले चाहिँ आफूलाई आत्महत्या गरेको पनि देखिन्छ होइन। त्यो गर्नुभएको तपाईँहरूले भिडियोहरू हेरिरहनु भएको छ नि, अश्लील चित्र भिडियोहरू, त्यहाँदेखिको नायक नायिकाहरू त्यहाँ एकदम रमाएको, एकदमै वाउ भनेको जस्तो, त्यो एकदमै त्यो नाटकीय दुनियाँ हो र त्यो कसैले कसैको बाध्यता र व्यवस्थाको फाइदा उठाइरहेको छ र तिमीले त्यसबाट इन्टरटेन गरिरहेको छौ, आफूले मजा लुटिरहेको छौ जस्तो तिमीलाई लागिरहेको छ। त्यहाँ चित्रमा भिडियोमा देखेका मान्छेहरू त कतिले त आफूले आफूलाई मारी पनि सक्यो होला नि के, जीवित पनि छैनन् होला। यो चाहिँ एकदमै नराम्रो र एकदम करोडौँको व्यापार हो, तर तिमीमा भर पर्छ यस्तो खालकोलाई तिमीले अगाडि बढाउने कि नबढाउने, त्यो कुरालाई तिमीले दिमागमा आफ्नो मनमा मस्तिष्कमा ठाउँ दिने कि नदिने। तिमी यति धेरै केपेबल क्षमता छ तिम्रोमा कति धेरै कुराहरू गर्नको लागि, के तिमीलाई तिम्रो लिङ्गले तिम्रो यौन चाहनाले मात्र तिम्रो जीवनलाई चाहिँ गभर्न गर्ने हो त, नियन्त्रण गर्ने हो त? तिमीले पो लिङ्गलाई नियन्त्रण गर्ने हो त, लिङ्गले तिम्रो जीवन र तिम्रो शरीर पुरैलाई नियन्त्रण गर्ने होइन नि त। त्यो त एउटा जीवनको पाटो हो। तिमीलाई त सजिलो छ, मैले अनि चाहन्छु भने सधैँ गरे पनि हुन्छ, 2-3 दिनमा एकचोटि हस्तमैथुन गरे पनि हुन्छ, दिनदिनै 4-5 चोटि गर्ने त्यही त्यो जुन वास्तविक सकभर कुनै पनि चित्र, अश्लील चित्र, भिडियो केही पनि प्रयोग नगर, किनकि त्यसले तपाईँको मस्तिष्कलाई प्रदूषित गरेर त्यसको जुन क्षमता छ त्यो गर्न सक्दैन भनेर मैले चाहिँ त्यसरी सम्झाउँछु। र कुनै केटीसँग सम्बन्ध भयो, साथी राम्रो बन्यो, अब के छ भनेर भन्दाखेरि कोही मान्छेलाई नाइ भन्छ भने नाइ, तिमीले उसलाई आधार गर्नुपर्छ, कसैलाई जबरजस्ती होइन गर्नै पर्छ भनेर प्रेसर दिने अथवा मलाई छोड्न पाउँदैन अरूसँग कम्पेयर गर्ने दबाब दिने त्यो चाहिँ पाइँदैन। र आफ्नो उमेरको पनि ख्याल राख, आफ्नो जिम्मेवारी पनि ख्याल राख। तिमीलाई त सहिलो हुन्छ, एकचोटि सम्पर्क गर्छौ जान्छौ, केटीलाई आउने कन्सिक्वेन्स छ नि, त्यसको परिणाम बच्चा भेटमा आउन सक्छ। अहिले अब कुनै तिमी कमिटमेन्ट रिलेसनसिपमा नगइकन आफूलाई साँचेर राखेको पनि राम्रो। खास कुरा चाहिँ नै कति समयमा चाहिँ मैले अनि के पनि भन्छु, केटाहरूको चाहिँ तिमी कसैलाई भेटिरहेछौ, डेटमा जाने छ होइन, कुरा गरिरहेछौ, भेट्ने भनेर एक्साइटमेन्ट भइरहेको छ भने भेट्न जानुभन्दा अगाडि तिमीलाई जुन एउटा हस्तमैथुन गर्यो भने तिमीलाई गएर त्यो केटीलाई भेट्नलाई समय बिताउनलाई पनि तिमीलाई जाँर पनि लाग्दैन कि, तिमीलाई त्यो ड्राइभ नै हुँदैन कि। त्यही भएर तिमीले केलाई साँचिरहेको छौ, आफूलाई, आफ्नो लिङ्गले आफूलाई, लिङ्गलाई आफूले कन्ट्रोल नियन्त्रण गर्ने कि लिङ्गले आफ्नो पुरै जीवनलाई नियन्त्रण गर्न दिने भन्ने कुरा। र यदि तिमी यसरी अश्लील चित्र भिडियोमा कहिले फसिहाल्यो, के गर्यो भने पनि त्यो नआत्तियो, तिमीले त्यसलाई छोड्न सक्छौ। जुनसुकै बानी, आफूले गरेका नराम्रा लतहरू, जुन पनि बानी चाहिँ नि अत्याधिक रूपमा गरिराख्यो, त्यसले तपाईँको जीवनशैलीलाई, जीवनचर्यालाई नै अवरोध गर्यो भने त त्यो समस्या भयो, उपचार हुन्छ र यसबाट निस्किन पनि सकिन्छ। आफूलाई कुन चाहिँ भनेर भन्छु होइन। अनि अर्को चाहिँ नि कस्तो छ भन्दाखेरि मैले आफ्नो इक्जाम्पल दिन्छु। मैले काममा मान्छेहरूले घन्टौँसम्म अश्लील चित्र भिडियो हेर्ने, काममा पनि कतिचोटि फायर भएको हुन्छ नि, कामको कम्प्युटरमा नै अश्लील चित्र भिडियो हेरेर त्यस्तो त्यो यति धेरै अवरोध र अवरुद्ध गरिदिएको हुन्छ कि जीवनलाई होइन। अब त्यो पनि भइरहेको हुन्छ भनेर अब यो अहिले यति सजिलै पाइन्छ, तपाईँको पकेटमा छ यो स्टिमुलेसन होइन, यौनको लागि। यो चाहिँ नि तिमीमै भर पर्छ, तर तिमीले गर्न नसक्ने चाहिँ होइन भनेर सम्झाउँछु यो कुराहरू। र अर्को कुरा चाहिँ मैले तिमीलाई दिक्क लाग्यो, केही कुरा नराम्रो मनमा आयो भने चाहिँ भनौँ न, कुनै असफलता भयो, आफूले आफूलाई धिक्कार्यो, कति कुरा रिजेक्सन भयो, कतै भनेको कुरा पाइएन भने तिमीले आफूले आफूलाई कसरी सम्हाल्ने राखेको छौ, तिमीले कसरी आफूले आफूलाई के चाहिँ मलाई नराम्रो मनमा आउने बित्तिकै गएर मैले हस्तमैथुन गर्ने हो कि अथवा गएर चाहिँ अब हस्तमैथुन गऱ्यो भने त डोपामिन रिलिज हुन्छ दिमाग मस्तिष्कमा, त्यो छुट्टै नै भयो होइन। तर गएर अश्लील चित्र भिडियो मात्रै हेर्ने हो कि त्यो नराम्रो इमोसन्सलाई चाहिँ नि हटाउनको लागि अथवा भिडियो फोटोहरू त्यस्तै त्यस्तै खालको पनि हेर्दै जाने हो कि सोसियल मिडियामा होइन, त्यस्तै खालको टेस्टी गर्न थाल्ने हो कि तिमीले आफूलाई रिजिलियन्ट भन्छ नि, मानसिक लचिलोपन भन्छ नि, जे कुरामा पनि हामीले कुनै नराम्रो कुरा भयो भने कसरी तिमीले त्यसलाई फिर्ता पुऱ्याएर आफूमा सम्हाल्छौ, त्यो कोपिङ स्किलहरू पनि एकदमै सिक्न जरुरी छ। अब बाजा बजाउँछौ कि दौडिन जान्छौ कि गीत सुन्छौ कि लेख्छौ कि के गर्छौ, गफ गर्छौ कि अरू साथीभाइसँग मन्दिर जान्छौ कि गीता पढ्छौ कि के गर्छौ, स्पिरिचुअली धार्मिक रूपमा पनि अलिकति इन्क्लाइन हुनु एकदमै जरुरी छ भनेर भन्छु। अनि अर्को यसमा त्यो सबै कुराहरू के यतातिर यो यति स्लिपरी स्लोप हुन्छ, यस्तो चिप्लो बाटो हुन्छ कि कतिखेर चिप्लेर तल पुगिन्छ थाहै हुँदैन। र अर्को चाहिँ मद्यपान र लागु पदार्थहरू प्रयोग गर्यो भने चाहिँ नि आफ्नो, तिमी एकदम राम्रो मान्छे छौ तर मद्यपान अथवा लागु पदार्थ प्रयोग गर्यो भने चाहिँ तिम्रो कन्ट्रोलमा केही पनि हुँदैन, तिमी लागु पदार्थ र मद्यपानको कन्ट्रोलमा हुन्छौ छ नि। तिमी एकदम राम्रो मान्छे छौ तर तिमीले कुनै पदार्थ प्रयोग गर्यो भने त्यो बोलिरहेको हुन्छ, तिम्रो व्यवहार त्यसले मद्यपान र लागु पदार्थ हुन्छ। त्यही भएर अनि तिम्रो नराम्रो भनौँ अब कलेज जान लागिरहेको छ होइन, कतै भोजमा गयो, पार्टीमा गयो, के के लागु पदार्थ खाएर मद्यपान गरेर चाहिँ कति केटाहरूले अथवा केटीहरूले भनौँ, केटाले केटालाई, केटाले केटालाई हुन्छ नि, यो सबै नराम्रो व्यवहारहरू गर्ने एकदमै धेरै हुन्छ। यसबाट चाहिँ एकदम बच्नुपर्छ। आफू चाहिँ त्यस्तो सिचुएसनमा जाँदै नजाने, जोखिमका कारणहरू हुन्छ नि, रिस्की बिहेभियरहरूमा चाहिँ नि इन्भल्भ नहुने भनेर सम्झाउँछु क्या। तपाईँले चाहिँ के गर्नुहुन्छ, यो चाहिँ मेरो छोराहरूलाई मात्र हो है, फेरि तपाईँले झुकिएर हेर्नुभयो होला। म चाहिँ अनि अर्को कुरा छ चाहिँ लिङ्गको आकार अनि यसको लम्बाइ, अनि मैले बच्चा पाउँदिनँ सक्दिनँ कि अथवा केही हुन्छ कि मेरो सानो छ कि, अरूले भन्छन् मेरो त यति इन्च लामो छ, मेरो यति इन्च लामो छ भनेर होइन। एभरेजमा चाहिँ सलाखलामा चाहिँ 6 इन्च, 5 देखि 6 इन्च जस्तो हुन्छ केटाहरूको लिङ्ग। बढी चाहिँ रहेको छ धेरै वर्षभन्दा अगाडि, तर शुक्रकीटको गणना चाहिँ कम हुँदै गएको छ के सङ्ख्या हुन्छ नि, अब धेरै कुराले स्ट्रेसले तिम्रो। अनि लिङ्ग सानो भएर मैले मेरो श्रीमतीलाई अथवा मेरो पार्टनरलाई चाहिँ सुख दिन सक्दिनँ कि अथवा मैले यो पो गर्न सक्दिनँ कि भनेर कति प्रश्नहरू भइरहेको हुन्छ। लिङ्ग बढाउने कुरा अथवा टेस्टोस्टेरोन अथवा हुन्छ नि त हर्मोन लिने भन्ने कुराहरू।
त्यसमा चाहिँ मैले उसलाई तिम्रो लिङ्गको आकारमा, तिम्रो लिङ्गको लम्बाइमा, तिम्रो पार्टनरलाई तिमीले खुसी दुखी बनाउने त्यसबाट हुँदैन। तिम्रो जुन एउटा तिमीले पार्टनरसँग समय बिताउँछौ नि, अनि तिम्रो यो सम्पर्क गर्नुभन्दा अगाडिका कुराहरू, यो लिङ्ग र योनिको मिलनबाट मात्र तिम्रो केटीहरूलाई चाहिँ त्यो मिलनले चाहिँ नि त्यति सुख मिल्दैन, त्यति चरम उत्कर्षमा पुग्दैन। त्योभन्दा अगाडि तिमीले के गर्छौ, कसो गर्छौ भन्ने कुराहरूले फरक पर्छ। अनि त्यसपछि के गर्छौ होइन, त्यो काम सकिसकेपछि पनि। अनि केटीको अङ्गहरूमा के के अङ्ग हुन्छ त्यो चाहिँ नि जान्नु जरुरी हुन्छ। किताबमा पनि पढेका हुन्छन् बायोलोजीमा होइन। अङ्गमा चाहिँ केटीहरूको कतिवटा पुवाल हुन्छ होइन, 3टा हुन्छ, केटाहरूको 2टा हुन्छ भनौँ होइन। अनि त्यसपछि कुन कुनमा के के त्यसको हरेकको के के अर्थ हुन्छ, अनि कहाँ छोयो भने के हुन्छ, कहाँ छोयो भने के हुन्छ भन्ने कुराहरू चाहिँ नि यो कुराहरू पनि मैले उसलाई यो चाहिँ अहिले भनिसकेको छैन, अलिक पछि अलिक उमेर उ गरेपछि भन्नु पर्ला। तर यो कुराहरूलाई चाहिँ नि आफ्नो लिङ्गको आकार प्रकार बढाउनुतिर लागेर फेरि त्यो रिप्लेस गर्ने भनेर टेस्टोस्टेरोनले त्यसले फेरि झन् तिम्रो अन्डकोष नै छ नि सुकाएर तिम्रो अन्डकोषले गर्नुपर्ने कामै नगरिकन कुनै शुक्रकीटै नहुने पनि बनाइदिन्छ। त्यही भएर जे पाए त्यही नलिऊ। यो सबै यति धेरै बिजनेस छ, यति धेरै मान्छेलाई फसाउने र एकदमै नराम्रो नियत भएका मान्छेहरू छन् होइन। त आफूलाई चाहिँ बचाएर जोगाएर राख्नुपर्छ। आफ्नो शरीरको बारेमा, आफ्नो शरीरको अङ्गहरूको बारेमा जान्नु एकदमै जरुरी छ भन्ने कुराहरू चाहिँ मैले भनिरहेको हुन्छु। अनि अर्को चाहिँ नि कति धेरै भयो है, अर्को चाहिँ कोही मान्छेको प्रिडेटरी बिहेभियर भनेको कोही मान्छेले चाहिँ जबरजस्ती भनौँ न, मैले कति देखिरहेको हुन्छु 17-18 वर्षको बच्चालाई, 18 वर्षको बच्चालाई 40-45 वर्षको मान्छेले केटालाई नै होइन राखेको हुन्छ नि, यौन दास बनाएर भनौँ न, बन्धक बनाएर, त्यस्तोहरूको कुराहरू कसैलाई नपत्याउ। अलि ठुलो उमेरको मान्छेहरूले तिमीलाई यसो धेरै आड दियो, धेरै के गर्यो, यता छुन थाल्यो, यसो हुन्छ नि, त्यस्तो छ भने। र अर्को चाहिँ नि यो अनलाइन टेक्स्टिङहरूबाट राम्रो केटीको फोटो पठाएर गफ गरेर तिम्रो डाङ्गो चित्र पठाइदियो, यो गर भनेर कति एउटा पोहोर बच्चाले चाहिँ नि आफ्नो ज्यानै लिएको थियो कि कहाँ कहाँको केटाले चाहिँ नि अब मेरो तेरो सबै फोटो पठाइदिन्छु भनेर उसको आफ्नो पैसा नभए उसलाई ब्ल्याकमेल गरेर उसले बिचरा आफ्नो ज्यानै लियो। कस्तो के थाहा नपाइकन भइरहेको हुन्छ यो कुराहरू चाहिँ नि। छोराछोरीसँग गफ गर्नु जरुरी हुन्छ, यो कुराहरू पनि गरिरहेको हुन्छु होइन मेरो छोरासँग। यो नराम्रो नियत भएको मान्छे, अङ्कलहरू, काकाहरू, हजुरबाहरू होइन, सबैजनासँग चाहिँ सतर्क रहनुपर्छ। किनकि कसको पर्नेहरूसँग अथवा उमेर उसमा नै परेकोहरू पनि हुन्छ नि, यो कुराहरू चाहिँ एकदम विचार गर भनेर भनिरहेको हुन्छु। हजुरहरूले चाहिँ कसरी गर्नुहुन्छ? मेरो चाहिँ यो गोप्य कुरा है मेरो छोरासँग। यो कुराहरूबाट चाहिँ धेरैजनाको यो जबरजस्ती चाहिँ नगर। कसैले छ नि त्यो एउटा भाइ छोराले सोधेको मेरो केटी गर्लफ्रेन्डलाई चाहिँ फकाउनु पऱ्यो अरे, तिमीलाई कुनै हतार गर्नु पर्दैन, तिमीले यौन सम्पर्क गर्नलाई तिम्रो हात छैन, आफूलाई हस्तमैथुन गरेर भइहाल्यो नि भनेर भन्छु म चाहिँ होइन। तिम्रो कि कसैलाई पनि तिमीले अरूलाई भन्नको लागि मैले यतिजनालाई सुताएँ, यसलाई सुताएँ भनेर त्यो ट्राई गरेँ के हुन्छ, के किन संसारै जितिन्छ, एउटा केटीलाई चाहिँ नि केही गर्न पाएँ भने भन्ने कुरा सोचाइ चाहिँ छोड, आफूलाई जोगाएर राख, आफू अगाडि बढ, तिम्रो जीवनमा के महत्त्वपूर्ण छ। फेरि ब्याक टु के जान्छ, तिम्रो लिङ्गले तिम्रो जीवनलाई नियन्त्रण गरेको छ कि तिमीले आफ्नो लिङ्गलाई नियन्त्रण गरेको छौ, त्यसैमा भर पर्छ भनेर भनिरहेको हुन्छु। यो गफ गर्दै जाँदाखेरि कति धेरै हुने रहेछ है। यो चाहिँ नि सुन छोरा, अरूहरूलाई पनि सेयर गर न, तिम्रै उमेरको है छोराहरूलाई यो कुरा थाहा पायो भने चाहिँ एकदम सहिलो हुन्छ, बुझ्यौ नि। अनि अर्को कुरा चाहिँ चुरोटले र गाँजाले पनि तिमीले बच्चा पाउन सक्ने क्षमता घटेर जान्छ है। तिम्रो कमाउन सक्ने क्षमता, सोच्न सक्ने क्षमता, रक्सी सबै लागु पदार्थहरूले सकभर जस्तो तिम्रो चाहिँ नि अश्लील चित्रले तिम्रो मस्तिष्कलाई फरक पार्छ, यो रक्सी, चुरोट, गाँजा यस्तो अरू लागु पदार्थले झन् त्योभन्दा त बढी शरीरको सबै भागलाई गर्छ होइन। अश्लील चित्र, भिडियो, अनि यहाँ पछि ग्याम्लिङ भन्यो नि, त्यो अर्को जुवा खेल्ने, लटरी, तिनीहरूले पनि फरक पार्छ। यो कुराहरू चाहिँ याद गर्नु है।